गाइस, अहिले चाहिँ म भने एकदमै बसिरहेको छु नुहाइधुवाइ गरेर। आजको दिन पनि राम्रो थियो, नुहाउनु पनि मजा लाग्यो होइन। त्यही भएर आज चाहिँ म चाहिँ पलङमा बसेँ। आज तक मैले रुम चाहिँ मिलाउने नाम लिएको थिइनँ, सुस्ती लागिरहेको छ। यसरी छ होइन, यत्तिकै राखिरहेको छु मैले रुम सुम चाहिँ मिलाएको छुइनँ होइन, यत्तिकै राखिरहेको छु। बाहिरको वेदर हेर्नु ल, बाहिरको वेदर हेर्नु एकचोटि कस्तो छ। यस्तो भइरहेछ कि आज चाहिँ पुरा भने यस्तो भइरहेछ। आजको दिन चाहिँ खतरनाकै भइरहेछ, किनकि पुरा हामी चाहिँ म पनि यत्तिकै पलङमा सुतिरहेको होइन, यसरी पलङमा अब सुत्छु म पनि। अब के काम त दाम त छैन, सुत्नु पर्यो म पनि। एभ्रिवान, आज चाहिँ नेक्स्ट डे होइन। आज फेरि आजको वेदर चाहिँ पुरा घाम पनि छैन, पानी पनि परेको छैन, धुम्म परिरहेको छ। यस्तो भइरहेछ है आजको वेदर चाहिँ पुरा। हाम्रो यहाँ यस्तै हो कि घरि घाम घरि पानी, पानीको घामको ठेगानै हुँदैन। अनि घरिघरि चाहिँ फेरि यस्तो घाम लाग्छ कि बस्नु सक्दैन मेघालयमा। फेरि अहिले चाङमा आएर कपडा सपडा लुगा सुगा फेरेर मजाले बसिरहेको छु। वेदर चाहिँ कस्तो हुँदैछ भने मैले भनेको थिएँ तपाईँहरूलाई होइन, पानी घरि घाम के के होइन, अहिले पानी परिरहेछ क्या गाइस, हेर्नु न। हो, पुरा झमझम पानी परिरहेछ, पानी परिरहेछ। दिन पनि कस्तो भइरहेछ पानीले, हेर्नु ल दिन कस्तो छ पुरा, मतलब कि अलगै लेभलको बन्दा छ भनेको पारा। हेर्नु न, यस्तो भएको छ दिन, धम्म धम्म हो। ए यस्तो छ है दिन चाहिँ हाम्रो यहाँ चाहिँ पुरा पानी पर्दैछ होइन। पानीले के भन्नु अब, रुमबाट बाहिर निस्किनु पाएको भए पो, पानी परेको छ परेको छ। मेरो त यस्तोमा पनि पानी पो हुन्छ हौ, फाइदा छ कि पानी ल्याउनु कहीँ जानु पर्दैन, मेरो त यतैतिर पानी जम्मा हुन्छ। थोरै दोकानतिर गएको थियो, साथीसँग गएको तिनजना, तर आउने बेलामा चाहिँ एक्लै भइयो गाइस। किन कस्तो छ यहाँको जग्गा अहिले फेरि पानी परेको पऱ्यो बिहानदेखि रहेछ। ऊ माथि छ नि, उता गएको थियो, उता पर हो त्यो ठाउँमा गएको थिएँ म चाहिँ, त्यहाँबाट हिँड्दै हिँड्दै आइसकेँ। पुल पनि खतरनाक पार गर्नुपर्छ यसरी। पुल पनि हेर्दाखेरि पनि अब पुल हो कि के भन्नु यसलाई होइन। ए यस्तो त छ। कान्छी बजारबाट चाहिँ म चट्टसँग लागेर निक्लियो अब चाहिँ हिँडिसकेको छु। त्यो पुल गरेको चाहिँ फेरि पुल पार गरेको चाहिँ केही फाइदै छैन क्या गाइस। हेर्नु न यहाँ, त्यहाँ मैले एउटा पुल पार गरेँ होइन, अब फेरि यहाँ एउटा खोला आयो। खोला त्यो पुल चाहिँ बनाउनुको त कारणै भएन, तर पनि अब यहाँ चाहिँ यो खोला चाहिँ के भन्दाखेरि त्यो अघिको पुलको चाहिँ यताबाट गएर त्यहाँ मिसिएको छ, त्यहाँबाट एउटा माथिबाट आएको छ होइन। अनि यहाँबाट चाहिँ गाडी हिँड्ने रस्ता छ यसरी, अनि यहाँबाट साइडबाट ढुङ्गै ढुङ्गा मान्छे हिँड्ने बाटो यसरी कुनाबाट गएको छ पानी चाहिँ। अनि म चाहिँ भने बजार गएको थियो, ए दोकान गएको थियो, साथी तिनजना गएको थियो, उनीहरू त वहीँ बस्यो, मेरो फोनमा चार्ज पनि थिएन। अनि म चाहिँ लाग्दिहालेको अब घरतिर, घरमा जाने हो। अनि एकछिनपछि त्यो हुन्छ, त्यसको बाद फोन चार्ज लाउँछु। अनि फोन चार्ज लाएर म चाहिँ अनि चट्टसँग लाएर खानासाना खाएर त्यत्तिकै बस्नुपर्छ गाइस, अब के गर्नु होइन। केटाहरू अझै तक आउँदै आउँदैन अनि कहाँ परबाट म चाहिँ एक्लै हिँड्दै हिँड्दै यहाँ आइपुग्। रात परिसकेको छ गाइस अहिले चाहिँ होइन। म चाहिँ मेरो रुममा अब एक्लै छु, सुत्न आँटेको, टपक्कै सुतिन्छ, बिहान उठिन्छ। सो एभ्रिवान, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you for watching, bye bye.